आनी ज्यूलाई तालीको गडगडाहटले हामीले सम्मान गरौँ। उहाँको सहयोगको मूल्य छैन, हाम्रो सम्मानको पनि मूल्य रहनु हुँदैन। यहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। अानी छाेइग डोल्मा यहाँको सुस्वास्थ्यको पनि हामी कामना गर्दछौँ। धन्यवाद। जेष्ठ नागरिक सेवा केन्द्रका आदरणीय अध्यक्ष हाम्रा अग्रज नानीमाया रञ्जित काजीलाई हार्दिक अनुरोध गर्दछु र यो माया सधैँ फलोस्।
आँखामा काँडै संसार, फुलको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार।
नगरपालिकाका प्रमुख कृष्णमान डंगोलज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ र उहाँ अहिले एउटा कार्यक्रममा हुनुहुन्छ र उहाँसँग सम्पर्क भइसकेको छ। उहाँ समय मिलाएर छौँ।
वाचन गर्नु हजुरले।
सबै पढ्ने।
सबै सबै माथिदेखि नै।
शंखधर जेष्ठ नागरिक सेवा केन्द्र, त्रिरत्न शरण छे, किर्तिपुर 10, किर्तिपुर नगरपालिका, अानी छाेइग डोल्मा फाउन्डेसन र उपभोक्ता समितिको संयुक्त आयोजनामा निर्माण सम्पन्न भएको शंखधर जेष्ठ नागरिक सेवा केन्द्र त्रिरत्न शरण छेको प्रमुख अतिथि, अब आफ्नै नाम,
करिब करिब 4 वर्षको लगनमा हामीले यो भवन तयार गऱ्यौँ। तत्कालीन यो भवन सुरु गर्दाखेरि किर्तिपुर नगरपालिकामा निर्वाचित जनप्रतिनिधिज्यूहरूको कार्यकालमा हामीले यो काम सुरु गरेका थियौँ।
प्रथम महिला एवं समाजसेवी श्रद्धेय श्री राधिका शाक्य, विशेष अतिथि किर्तिपुर नगरपालिकाका मेयर श्री कृष्णमान डंगोल, उपमेयर श्री शुभलक्ष्मी शाक्य सुनिता, समाजसेवी श्री अानी छाेइग डोल्मा र वडा अध्यक्ष श्री नरेश महर्जनज्यूको बाहुलीबाट संयुक्त रूपमा शंखधर सम्पन्न भयो।
अहिले हामी माझ हुनुहुन्छ पूर्व मेयर रमेश महर्जन लगायत पूर्व वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ र 77 सालको हामीले पुस महिनामा निर्माण उपभोक्ता समिति गठन गरेका थियौँ र त्यसपछि हाम्रो समुदायका लागि यो एउटा साझा मन्दिर हामीले तयारका बावजुद हाम्रो कार्यक्रमको शोभा बढाइदिन हुनको लागि हामी माझ बाल्नु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमन गर्दै म यो कार्यक्रम औपचारिक रूपमा हामी सुरु गर्न गइरहेका छौँ र यो कार्यक्रम सञ्चालनको लागि हामीले यो हाम्रो कार्यक्रम स्थलमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब यो कार्यक्रम श्री नानीमैया रञ्जित कार्ज्यूलाई मञ्चमा सभा अध्यक्षताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र नानीमैया रञ्जितकार आज जसलाई हामीले सभाध्यक्षताको रूपमा पाएका छौँ मञ्चमा, उहाँ आज मुख आतिथ्यता ग्रहण गरिदिनु हुन वर्तमान नेपालका प्रथम महिला एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका धर्मपत्नी आदरणीय श्री राधिका शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसैगरी आसन ग्रहणको क्रमलाई अगाडि जोड्ने क्रममा हामीले विशिष्ट अतिथिको रूपमा हामीले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 का माननीय सांसद एवं पूर्व मन्त्री राजेन्द्र कुमार केसीज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँसँग फोन सम्पर्क भइरहेको छ र उहाँलाई यहाँ आउनु भएपछि आसन ग्रहण गराउनेछु। यसैगरी माननीय सांसद बागमती प्रदेशका पुकार महर्जनज्यूलाई पनि हामीले विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। र यसैगरी विशिष्ट अतिथिको रूपमा हामीले मञ्चमा आमन्त्रण गर्दैछौँ यो भवन र हामीलाई माया गरेर यो ठाउँमा यति भवन बनाइदिनको लागि उहाँले निरन्तर रूपमा हामीलाई सधैँ सधैँ नै हामीलाई घचघचाइरहनु भएमा र उहाँ सम्पर्कमा हुनुहुन्छ। उहाँलाई पछि आसन ग्रहण गराउनेछु। र यसै गरी विशेष अतिथि रूपमा आमन्त्रण गरेका छौँ, तर उहाँ कार्य व्यस्तताका कारण उहाँ एउटा कार्यक्रममा यो काठमाडौँ भन्दा काठमाडौँ हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। किर्तिपुर नगरपालिकाका पूर्व मेयर श्री रमेश हुनुहुन्छ, उहाँलाई अगाडिको अग्रपङ्क्तिमा अनुरोध गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु किर्तिपुर नगरपालिकाका पूर्व वडा अध्यक्ष र वडा नम्बर 6 का पूर्व अध्यक्ष श्री अमन महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रोबाट पनि हाम्रो पाहुनाको रूपमा पाल्नु भएको छ, म उहाँलाई पनि यहाँ मञ्चमा
अहिले चाहिँ हाम्रो यहाँ एकजना महिला ज्येष्ठ नागरिकको रूपमा आशामाया महर्जनज्यू आउनुभयो। त्यस्तै गरी हामीले एकजना ज्येष्ठ पुरुष लाई पनि अगाडि मञ्चमा भोलानाथ महर्जन बालाई पनि अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
र खादा टिका कोखा प्रदान गर्ने क्रम मञ्चमा चलिरहेको छ। र आदरणीय भोलानाथ बा अहिले करिब करिब 90 वर्षको हाराहारीमा हुनुहुन्छ। उहाँ यो केन्द्रमा आफै हिँडेर लौरो टेकेर आउनुहुन्छ र सकेको सहयोग पनि गर्नुहुन्छ र बस्नुहुन्छ। र त्यसै गरी पैदल हिँडेरै आफ्नो 70-80 जना ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ, जसको सेवामा यस डुजोल लगायत वडा नम्बर 10 का दिदीबहिनीहरू आजसम्म आसन अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जसले यो भवन बनाउनको लागि सुरुवाती दिनहरूमा नै तपाईहरू अगाडि बढ्नुहोस्, म पछाडि छु, म पछाडि बसेर सकेको सहयोग गर्छु भन्ने वचन उहाँले जुन हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसै गरी धन्यवाद स्वयंसेवी सहकर्मी ज्यूहरूमा, स्वयंसेवी सहकर्मी ज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। र अब यो ब्यास खाता वितरणको क्रम चलिरहँदाखेरि हामी कार्यक्रमलाई छोटो
वडा सदस्य एवं सल्लाहकार श्रीमती श्री सङ्गीता उप्रेती श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
अानी छाेइग डोल्माज्यू, त्यसै गरी हाम्रा ज्येष्ठ नागरिकहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू र हाम्रो पत्रकार मित्रहरू, हाम्रो उपभोक्ता समितिका साथीहरू लगायत विभिन्न ज्येष्ठ नारी सेवा केन्द्रबाट पाल्नुभएका र हामीलाई सहयोग गर्ने सहयोगदाताहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन, नमस्ते। आज कता कता हामीले 2075 सालमा 75 साल श्रावण 16 गते चाहिँ हामीले यो संस्था एउटा सानो यो एउटा विचार गुठीबाट चाहिँ हामीले सञ्चालन गरेका थियौँ। भन्नै पर्दा हामी सङ्घीयताका पहिलो जनप्रतिनिधि हाम्रो फर्स्टचोटिको बैठकबाट हामीले सबैभन्दा पहिलो निर्णय हामीले यो ज्येष्ठ नागरिक सेवा केन्द्र खोल्नुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ। हाम्रो फर्स्ट निर्णय हो। आज हामी जन्मेर बामे सर्दै आज कता कता खुसी पनि छु म, अलिकति दुखी पनि भएको छु, किनभने हामीले यो 7 वर्षको दौरानमा चाहिँ हामीले गरेका चाहिँ चुनौतीहरू हामी यो केन्द्र सञ्चालन गर्दैखेरि भोगेका कुराहरू सम्झिन्छु र आज यो भवन चाहिँ बनाएर भवनमा चाहिँ बस्न पाउँदाखेरि धेरै खुसी छु। तर पनि आज मैले भन्नै पर्छ, हामी चाहिँ वडामा फर्स्टचोटि हामीलाई 50 लाख मात्रै बजेट थियो। त्यो बजेटबाट हामीले ज्येष्ठ नागरिकहरूलाई 1 लाख बजेट छुट्याएर हामीले त्यो स्थितिमा, त्यो परिस्थितिमा 1 लाख बजेटबाट चाहिँ हाम्रा साथीहरूसँग सबभन्दा आज मैले जयन्ती भाउजूको नाम लिनै पर्छ। जयन्ती भाउजू लगायत हामी 3-4 जना साथीहरूले चाहिँ यो एउटा हाम्रो अहिलेको यो परिवेशमा ज्येष्ठ नारी सेवा केन्द्र भने एकदमै आवश्यक छ, हामीले यो एउटा चाहिँ खोल्नुपर्छ भनेर हामी 2-4 जना बसेर सल्लाह गरिसकेपछि अनि हामी किर्तिपुर 10 वडामा भएका सबै साथीहरूसँग बसेर सल्लाह गरिसकेपछि हिम्मतका साथ त्यो समयमा हाम्रो नेवारी महिलाहरू अलिकति अगाडि बढ्न चाहिँ अलिकति साहस गर्नुहुन्न थियो, डराउनुहुन्थ्यो, हामी सक्दैनौँ कि भने जस्तो उहाँहरूलाई हुन्थ्यो। तर पनि आज म नानमाई दिदीलाई एकदमै सम्मान गर्छु। नानमाई दिदीले म अध्यक्ष हुन्छु, ल हामीले यो कार्य गर्ने भनिसकेपछि उहाँको चाहिँ अध्यक्षतामा हामीले त्यतिखेर चाहिँ 13 जनाको चाहिँ कमिटी गठन गरेर त्यतिखेर हामी त्यो समितिमा महिला मात्रै थियौँ। म भन्दैछु महिलाहरू कमजोर छैन भन्न खोजेको मैले। यसले थोरै एमाउन्ट 6 लाख मात्रै राखेर ज्येष्ठ नारी सेवा केन्द्र बनाउने भन्यो। पूर्व मेयर रमेश मेयर साहबलाई म हृदयदेखि आभार प्रकट गर्छु। त्यतिखेर खुल्ला संरचना, खुल्ला ठाउँमा चाहिँ यो कङ्क्रिटको चाहिँ संरचना बनाउन पाइँदैन भनेर स्थानीय ऐन लागू भए पनि सरले यो आवश्यक छ भनेर रिस्की मोलेर नक्सा पास गर्नुभयो। सरलाई आज जोरदारका ताल हामीले सबैले सम्मान गरौँ, ताली बजाएर म धेरै खुसी छु। सरले चाहिँ आवश्यकता अनुसारको स्थानीय सरकारले चाहिँ निर्णय गर्ने अधिकार छ भनेर हामीले चाहिँ त्यतिखेर त्यो भवन बनायौँ। त्यो भवन बनाउँदाखेरि हामीलाई कति बाधाहरू आउँदा डाक्टर शिवशरण सर हाम्रो सल्लाहकार समितिमा हुनुहुन्थ्यो। सर एउटा चाहिँ ढाल बनेर हामीलाई सहयोग गर्नुभयो। सरप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी हाम्रो वडा अध्यक्ष अमन सरलाई त म हृदयदेखि नै सधैँ सधैँ नै आभार प्रकट गर्छु नै, किनभने फर्स्टचोटि हामी सबैले गरेको प्रस्तावलाई उहाँले चाहिँ एकदमै खुसीका साथ निर्णय गरेर आज यहाँसम्म आयौँ। र अानी छाेइग डोल्माले हामीले भवन बनाउन नसक्दा विभिन्न फेरि हाम्रो कस्तो भयो भने हाम्रो संस्था चाहिँ हामीले दैनिक सञ्चालन गऱ्यौँ, तर हाम्रो मेयर साहेबले के भन्नु भने रमेश मेयर साहेबले, पूर्व मेयर साहेबले संस्था दर्ता नगरिकन त सहयोग नपाइने रहेछ सर, हामीले संस्था दर्ता गर्नु पर्यो कि भनेर मैले सल्लाह गर्दाखेरि सरले किनभने यो अधिकार स्थानीय तहमा आइसकेको छ, दर्ता गरिसकेपछि विभिन्न झन्झट हुन्छ, अडिटर गर्नुपर्छ, यी सबै कुराहरूलाई लिएर हामीलाई अधिकार आइसकेको खण्डमा अहिले पर्दैन भनेर त्यो समय त्यही तरिकाले हामीले चाहिँ संस्था चाहिँ सञ्चालन गर्दै गएका थियौँ। विभिन्न ठाउँबाट हामीलाई सहयोग गर्न खोज्नुहुन्थ्यो, तिमीहरूको संस्था चाहिँ दर्ता छ भन्दा हामी एकदम शिर झुकाएर हिँड्नुपर्ने स्थिति थियो। तर अानी छाेइग डोल्मा भगवानको रूपमा हाम्रो चाहिँ भन्नै पर्दा जयन्ती भाउजू मार्फतै भन्छु म, उहाँले लिएर आएर चाहिँ जुन आज आमा बुवालाई यो ठाउँ स्थानसम्म यो भवनमा चाहिँ राख्न सक्ने चाहिँ उहाँले गराउनु भयो। आशा छ उहाँबाट चाहिँ उहाँ जस्तो मान्छे हामीलाई डोनरको रूपमा पाउनु भनेको मैले के भन्छु भने एकदम सौभाग्य हो। उहाँलाई हृदयदेखि आभार पनि प्रकट गर्छु र अझै पनि उहाँबाट चाहिँ हामीले सहयोग पाउने अपेक्षा पनि गर्दैछु। हामीलाई यो भवन हामीले अब ज्येष्ठ नागरिकहरूको एक्लो खास यो भवन बनाउनुको ज्येष्ठ नागरिक खोल्नुको उद्देश्य मैले थोरै भने, अहिलेको परिवेशमा सबैजना चाहिँ व्यस्त, घरबाट बाहिर जानुपर्ने, कमाउनु पर्ने, काम नगरी चाहिँ हाम्रो हातमुख जोड्न चाहिँ गाह्रो छ। त्यो स्थितिमा आमा बुवाहरू चाहिँ पार्टी पौवामा एक्लै झुलेर बस्दा कति आमाहरू त बुवाहरू चाहिँ यत्तिकै लडेर चाहिँ प्यारालाइसिस भएको जस्तो अवस्थामा पनि हामीले धेरै देखेका थियौँ। त्यसपछि हामीले यो एउटा नभई हुँदैन, अहिलेको परिस्थितिमा चाहिँ बाध्यता गुली विदेशिनु पर्ने बाध्यता, नकमाई नहुने घरमा एक्लोपन हटाउनको लागि र अनि ज्येष्ठ नागरिकबाट पनि हामीले केही चाहिँ हाम्रो संस्कार संस्कृति हामीले लिनुपर्छ भन्ने उद्देश्यले एकै ठाउँमा उहाँहरूलाई भेला गराएर उहाँहरूलाई हामीले चाहिँ दैनिक चाहिँ उहाँहरूलाई योगा भजन गराएर बेला बेलामा चाहिँ हामीले शिविर पनि राख्थ्यौँ। त्यसरी उहाँहरूलाई सेवा दियौँ र हामीलाई कहिलेकाहीँ हाम्रो संस्था दर्ता नभएको अवस्थामा बेला बेलामा त हामीलाई यो अब कसैको बर्थडे हुन्छ, कसैको चाहिँ मृत्यु भएको उसमा चाहिँ सम्झनामा यहाँ खुवाउन आउनुहुन्छ, तर कहिलेकाहीँ दुःख लाग्छ आमा बुवाहरूलाई हामीले कालो चिया मात्रै खुवाएर पनि पठाउनु पर्ने स्थिति छ। गाह्रो लाग्छ, कस्तो पीडा हुन्छ क्या त्यो हुँदाखेरि, दिनभरि राखेर एक कप चिया खुवाएर मात्रै पठाउनु पर्दाखेरि छुट्टै पीडा हुन्छ। त्यसपछि अहिले हामीले दर्ता प्रोसेसमा पनि हामी गइरहेका छौँ। आज म हाम्रो व्यवस्थापन समितिको साथीहरूलाई 7 वर्ष 6 वर्ष पुरा भएर 7 वर्षको रनिङमा हामी अहिले छौँ। त्यो रनिङमा अहिलेसम्म भोलिन्टियर रूपमा हाम्रा साथीहरू व्यवस्थापन समितिमा हुने साथीहरू त हुँदै हुनुहुन्छ, तर पनि 10 नम्बर वडाका साथीहरूलाई आज चाहिँ यसरी खुवाउन आउनुहुनेछ, तपाईँहरूको हामीलाई साथ चाहिन्छ भनेपछि सबैजना आउने के, सबैजना आएर आज हामीले यो संस्थालाई यहाँसम्म पुर्याउन सफल भएका छौँ। म सम्पूर्ण वडा नम्बर 10 देखि लिएर बाहिरबाट पनि अझ वडा नम्बर 10 भन्दा नि बाहिरबाट हामीलाई भजन कीर्तन गर्न चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ खुसी बाँड्नलाई आउनुहुने सम्पूर्णलाई पनि म एकदमै स्वागत गर्न चाहेँ। हाम्रो कार्यक्रम चाहिँ एकदमै धेरै छन्, त्यो हुँदाखेरि कुरा गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ। आज मैले ती कुराहरू चाहिँ बाँकी राख्दै मैले अब भनिहालेँ, मोटामोटी कुरा भनिहालेँ। आगामी दिनमा पनि सहयोगको अपेक्षा पनि राख्छु र।
धन्यवाद। उपस्थितिबाट आज ज्येष्ठ नागरिक आमा बुवाहरूको सेवाको लागि स्थापित यस संस्थाको यो महत्त्वपूर्ण चरणमा आज यहाँको बाहुलीबाट दीप प्रज्वलन भएको छ। र
मित्र बिबिसा शाक्यज्यू, यस सभाका प्रमुख अतिथि एवं समाजसेवी तथा वर्तमान प्रथम महिला राधिका शाक्यज्यू, त्यस्तै विशिष्ट अतिथि अानी छाेइग डोल्मा, मञ्चमा आसीन हाम्रा ज्येष्ठ नागरिक बुवा आमा लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवाहरूमा सर्वप्रथम त म हृदयदेखि नै प्रणाम गर्न चाहन्छु। लगायत यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट महानुभावहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकार मित्रज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा सम्पूर्ण मेरा पूर्व जनप्रतिनिधि साथीहरूको तर्फबाट एकमुष्ट रूपमा सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। अघि मेरा 2074 सालका सहयात्री मित्र सङ्गीताजीले स्वागत मन्तव्यमा धेरै कुराहरू भनिसक्नुभयो। म उहाँले भनेकै कुरालाई जोडेर केही अहिले समयको पाबन्दीले गर्दा पनि केही थोरै कुराहरू मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीले 2074 साल वैशाख 31 गतेको निर्वाचन पश्चात जेठ 8 गते हामीले पहिलोचोटि पद बहाली गर्दाको बैठकबाट हामीले पहिलो निर्णय नै यो ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना गर्ने भनेर निर्णय गऱ्यौँ। निर्णय गर्न त गऱ्यौँ, तर पहिलो निर्णय चुनौती धेरै थियो, बजेट त्यति थिएन। तैपनि हामीले के सोच्यौँ भने भगवान छन् त आँट म पुरा गर्छु भनेर पछि पछि लाग्ने भगवान छन् हामी आँट छौँ भनेर हामीले प्रथम निर्णय गऱ्यौँ। र नभन्दै निर्णय गर्दै जाँदा हामीले बजेट राख्न सकिरहेका त थिएनौँ, किनभने 20 वर्ष पछिको जनप्रतिनिधिहरू, त्यो माथि जनताका धेरै आकाङ्क्षाहरू थिए, आर्थिक रूपमा बजेट धेरै कम थियो, जनताको आकाङ्क्षा पनि पुरा गर्नुपर्ने र आफूले प्रथम निर्णय गरेको काम पनि पुरा गर्नुपर्ने धेरै चुनौतीहरूको बावजुद पनि हामीले त्यो आँट चाहिँ गऱ्यौँ, तर हामीले सकिरहेका थिएनौँ। हाम्रा चारैजना जनप्रतिनिधिहरूले धेरै चिन्ता व्यक्त गर्नुहुन्थ्यो, सर हामीले निर्णय त गऱ्यौँ, पुरा कसरी गर्ने? मैले भन्ने गर्थेँ उहाँहरूलाई, हामी हेरौँ, नगरपालिकासँग मागौँ, भएन भने प्रदेशसँग मागौँ, सङ्घसँग मागौँ, कहीँबाट भएन भने एक वर्षको एकमुष्ट बजेट हामी वडाको बजेट यो भवनका लागि लगाउँ, कसरी नहोला भन्दा भन्दै आदरणीय जयन्ती दिदीको विशेष पहल, अझ हाम्रो केशरत्न बज्राचार्यज्यूको विशेष पहलबाट हामीले त आँट म पुरा गर्छु भन्ने भगवानको रूपमा हामीले अानी छाेइग डोल्मालाई पायौँ र हामीले यो भवनलाई आज यस रूपमा चाहिँ हामीले बनाउन सफल भयौँ। अझ हामीले स्मरण गर्दा त यो सुरु सुरुमा हामीले जग साइट गर्ने बेलामा, शिलान्यास गर्ने बेलामा हामीले शिलान्यास गर्नको लागि भोलिपल्ट आदरणीय मेयर साहब, पूर्व मेयर साहब रमेश महर्जनज्यूले शिलान्यास गर्ने कार्यक्रम थियो। आज हामीले खाल्डो खनेर पुरा शिलान्यास गर्नका लागि तयारी गरिरहेका थियौँ। केही समाज सुधारका कामहरू हेर्न नचाहने तत्त्वहरूले त्यो खाल्डोमा भोलिपल्ट आउँदा सम्पूर्ण खाल्डो खनेका माटो ढुङ्गा लगायतका राखेर पुरेको पनि हामीले पायौँ। त्यसपछि मेयर साहबले यो विवादित ठाउँमा म आउँदिनँ, तपाईँ आफै चाहिँ मिलाएर वातावरण चाहिँ मिलाएर चाहिँ शिलान्यास गर्नुहोस् भनेपछि हामीले फेरि पनि ती साथीहरूसँग जसले ती खाल्डा खने खाल्डालाई फेरि सम्म मैदानको रूपमा चाहिँ गर्नलाई मेहनत गर्नुभएको थियो, उहाँहरू साथीहरूसँग चाहिँ हामीले छलफल गरेर त्यो कामलाई चाहिँ हामीले सुचारू गऱ्यौँ। र अब भन्नै पर्दा यो संस्था मैले धेरैचोटि भन्ने गरेको छु, यो संस्थामा हामीले आमा बुवालाई खुवाउने मात्र काम गर्दैनौँ, यहाँ हामी योग गर्छौँ, योग सिकाउँछौँ। योगबाट चाहिँ केसम्म फाइदा हुने रहेछ भने त्यति बेला एकजना बुवाले, अहिले पनि मेरो कानमा चाहिँ अहिले गुन्जिरहन्छ त्यो बुवाले भन्नुभएको, मैले कान सुन्नै छोडिसकेको थिएँ, यहाँ आएर योग गर्न थालेपछि त मैले कान सुन्न थालेँ। मैले अर्को बुवाले भन्नुहुन्थ्यो म त हिँड्नै सक्दिनँ थिएँ, मेरो नातिले मलाई यहाँसम्म पुर्याउन आउनुहुन्थ्यो, अहिले त म बिस्तारै यहाँ आउन सक्ने भएँ। हेर्नुहोस् त, ज्येष्ठ नागरिकमा भएको साधारण योगले पनि कति ज्येष्ठ नागरिक बुवा आमाहरूकोमा परिवर्तन हुने रहेछ। अझ मैले त विशेष धन्यवादको रूपमा हाम्रो योग गुरुको रूपमा, गुरुमाको रूपमा आज पनि आउनु भएको छ। मैले नाम त बिर्सेँ, अहिले मुसु मुसु हाँसेर बस्नु भएको छ बाहिर पछाडि। उहाँले धेरै सहयोग गर्नुभएको छ यहाँ हाम्रो पाँगाको दिदी हिरानानी महर्जन, अहिले नाम चाहिँ हिरानानी दिदीले सुरुको अवस्थामा योग, उहाँको योग शिविरले गर्दा नै यहाँ धेरै आमाहरूले आँखा धमिलो भइसकेका आमाहरूले आँखा चाहिँ अलिकति मैले तेजिलो तेजिलो अनुभव गरेँ। कान नसुनेका बुवा आमाहरूले हामीले कान अलिअलि चाहिँ पहिलाभन्दा सुन्न थाले, हिँड्न नसकेका आमा बुवाहरूले हामी अलिअलि हिँड्न सक्ने भएँ भन्ने खालको कुरा चाहिँ हामीले सुन्यौँ। र अर्को कुरा, हामी ज्येष्ठ नागरिककै कुरा गर्ने हो भने हामीले अघि सङ्गीताजीले पनि अलिअलि त भन्नुभयो, हामीले यो ज्येष्ठ नागरिक सञ्चालन गर्नलाई एउटा घरमा चारजनाको परिवार सम्हाल्न त कति गाह्रो हुन्छ, तर यहाँ हरेक दिन ज्येष्ठ नागरिकहरू 60 देखि 70 जनासम्मको खचाखच यो अगाडिको बिल्ली भवनमा हामी खचाखच मान्छे आमा बुवाहरूलाई राखेर हामी सेवा सञ्चालन गर्थ्यौँ। र त्यो चुनौती कस्तो थियो भने यहाँ जुन दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू झन्डै नै खट्ने भनेको 15-16 जना मात्र हुनुहुन्थ्यो।
उहाँहरू आफै खटेर बरु घरमा टाइम दिनुहुन्थ्यो, तर यहाँ चाहिँ उहाँले धेरै भरपूर्ण रूपमा चाहिँ काम दिनुहुन्थ्यो, के समय दिनुहुन्थ्यो। मैले धेरैचोटि पनि भन्ने गरेको छु, तपाईँहरू हामीले ज्येष्ठ नागरिकहरूलाई भगवान भन्छौँ, खुट्टा ठोक्छौँ, आमा बुवाहरूलाई खुट्टा ठोक्छौँ, तर ती ज्येष्ठ नागरिकलाई सेवा गरेर ती ज्येष्ठ नागरिकहरूलाई चाहिँ यति सुख र सुविधा दिएर तपाईँहरूले यो सञ्चालन गरिरहनु भएको छ। उहाँहरू भगवान हो भने उहाँहरूलाई सेवा गर्ने तपाईँहरू को हो त? तपाईँहरू त उहाँहरू भगवानको हो भने भगवान हो, पूजा त तपाईँहरूलाई गर्नुपर्छ भन्ने खालको पनि मैले कुरा राखेँ। त्यसैले म यी सम्पूर्ण दिदीबहिनीहरू जसले यो ज्येष्ठ नागरिक सेवा सञ्चालन गर्नलाई आफ्नो यो 7 वर्ष कार्यकालमा एक दिन पनि विश्राम नलिकन यो कामलाई चाहिँ सुचारू गरिदिनु भयो, म सम्पूर्ण उहाँहरूलाई पनि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब समयको पाबन्दीले गर्दा म धेरै कुरा त राख्न चाहन्न र विभिन्न उतार चढावका बीच पनि आज हामीले एउटा अानी छाेइग डोल्मा फाउन्डेसन, किर्तिपुर नगरपालिका र यहाँका हामी स्थानीय उपभोक्ताको जनश्रमदानबाट जुन एउटा पक्की हेर्न लायकको घर बन्यो र हामी त्यो घरमा बस्ने ज्येष्ठ नागरिक आमा बुवाहरू तपाईँहरू हुनुभयो र केही दशक वा केही एक दुई दशकमा हामी पनि यो भवनमा बस्नु नै पर्छ र यो भवनलाई हामी सबै मिलेर अझ सुव्यवस्थित गरौँ भन्ने शुभकामनाका साथ मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद पूर्व अध्यक्ष एवं सल्लाहकार अमन महर्जनज्यूलाई। र अब कार्यक्रम हामी छोट्याउँदैछौँ। मैले यहाँलाई निवेदन गरिरहेको छु, पटक पटक हामी कार्यक्रम छोट्याउँदैछौँ र आमा बुवाहरूलाई अहिले हामीले साबिकका अरू दिनहरूमा हामीले प्राय 3 बजे हामीले उहाँलाई भोजन 2:30 र 3 को बिचमा हामी भोजन गराउँथ्यौँ र उहाँलाई अब बिहानैदेखि आउनु भएको छ, भोक पनि लागेकै होला। तसर्थ उहाँहरू भोजन गरेर आउनुहुन्छ। हामी अब कार्यक्रम थोरै बाँकी छ र अब मन्तव्यको क्रममा मैले अब धेरै लामो मन्तव्य छैन र यो भवन बनाउनको लागि अानी छाेइग डोल्मा कसरी किर्तिपुर आउनुभयो र उहाँले आफ्नो मन र सहयोगको वचन कसरी किर्तिपुरमा उहाँले आफ्नो मन राख्नुभयो भन्ने विषयमा थोरै कुरा हामी उहाँबाट सुनौँ र आफ्नो मन्तव्यको लागि म अानी छाेइग डोल्माज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
रत्न शरणम, भगवान शरणम। छप्पे बिन फुके बिन मफला का सकसदान मफला का यक्कु यक्कु सुभे। साधु साधु साधु। अब नेपालीमा बोलौँ, आमा बुवाले बुझ्छ कि बुझ्दैन? बुझिन्छ? नेवा भ्याए मुसु छुयाले झी स्यापी। आजको यस अत्यन्तै मङ्गलमय कार्यक्रममा प्रमुख अतिथिता स्वीकारिदिएर पाल्नुभएका हाम्रा अत्यन्तै प्यारा, मैले उहाँलाई श्रद्धापूर्वक मैले राधिका आमा भनेर सम्बोधन गर्ने गरेको छु। हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। यो हाम्रो सबै यस शंखधर ज्येष्ठ नागरिक सेवा केन्द्रको सबै समितिज्यूहरूबाट धेरै धेरै मेहनतको फलस्वरूप र अलिकति मेरो पनि मैले यसमा भूमिका खेल्न पाएको मेरो सत्कर्म सेवाकर्म स्वरूप यस भवन आज निर्माण सम्पन्न भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद र अत्यन्तै खुसी छु। मैले यस सेवा कार्यको सबै पुण्य मलाई जन्म दिने मेरो आमा, मेरो बुवा, स्वर्गीय आमा र मेरो आमा बुवाप्रति मैले समर्पित गरेँ। मलाई अलिकति धेरै नै भावुक तुल्याउने विषयवस्तु प्राय आमा बुवाको विषय हुन्छ। जब मलाई केशरत्न बज्राचार्य भाइले भेटेर दिदी हामीले यहाँ यस्तो एउटा काम गर्न खोजिराखेका छु, किनभने अहिलेको यो आधुनिक समाजमा धेरैभन्दा धेरै आमा बुवाहरू एक्लोपनले जीवन कठिनाइ भोग्न बाध्य छन्। कहिलेकाहीँ आमा बुवाहरूमध्येमा एकजना बुवा बितेका, आमा एक्लै परेका या आमा बितेका बुवा एक्लै परेकाहरू धेरै अत्यन्तै एउटा दुःखदायक उदास जीवन गुजार्नमा बाध्य भएको देख्दा अत्यन्त दुःख लाग्यो। भन्दाखेरि मलाई पनि कता कता चसक्क मनमा दुःख लाग्यो, एहे मैले पनि सेवा गर्न पाउने मौका, सेवा गर्ने मौका भेटाएँ भन्ने सो जस्तै मलाई लागेर मैले उहाँहरूसँग हातीमालो गरेर मैले यो सेवा केन्द्रलाई स्थापना गर्नमा, स्थापना भन्न संस्थागत रूपले त स्थापना मैले गरे होइन, यो भवन स्थापनाको निम्ति चाहिँ मैले सानो भूमिका खेल्ने मौका पाएको छु। त्यसप्रति साँच्ची नै अन्तर्हृदयदेखि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है। मैले अत्यन्तै पुण्य कार्यमा सहभागिता जनाउन पाएँ। अब भनिन्छ, अब मैले बुझेअनुसारको कुरा हो, मैले अब धेरै जानेर बुझेर पनि होइन, मैले अब गुरु ठुला बडाहरूबाट ज्ञान प्राप्त गरे अनुसार मैले अलिअलि भए पनि अनुसरण गर्ने क्रममा बुझिएको कुरा भनेको चाहिँ भनिन्छ रहेछ कि गुण बिना रूप व्यर्थ हो रे, भोग बिना भोजन व्यर्थ हो रे, साहस बिना करुणा व्यर्थ हो रे, परोपकार बिना मनुष्य जीवन व्यर्थ हो रे, श्रद्धा बिना पूजा व्यर्थ हुन्छ रे, अर्थ बिना शब्द व्यर्थ हो रे, बुद्धि बिना ज्ञान व्यर्थ हो रे, र विनम्रता बिना विद्या व्यर्थ। त्यसैले अब धन पनि त यदि यसले कसैको कल्याण या सेवा कार्यमा काम लागेन भने धन पनि व्यर्थ होइन राजु। अब मेरो पनि पूर्वजन्मको पुण्य फलले होला यो जन्ममा अत्यन्तै ठुलो आशीर्वाद स्वरूप मैले यस्ता समृद्धिको अनुभूतिहरू गर्ने मौकाहरू पाइराखेको छु, जसमार्फत आर्थिक स्रोतलाई हेरौँ या जनमानसमा जहाँ जाँदा पनि सानोतिनो भए पनि मौका, सेवाको मौकाहरू मैले पाइराखेको छु। ती सेवाको मौकालाई पनि चिन्नु सकिराखेको छु र मौका छोपेर मैले त्यो मौका गुमाउन चाहिँ कहिल्यै नपरोस् भनेर कामना गर्दै दैनिकी रूप यसरी नै मैले जीवन व्यतीत गर्ने कोसिस गरिराखेको छु। धेरै गरेको छु भन्ने मेरो औकात छैन हजुर, तर सानै भए पनि गर्न पाएँ, गर्न सकेँ। म कति भाग्यमानी, मेरा ठुला गुरुहरूबाट पाएका आशीर्वाद हो, आमा बुवाबाट पाएका संस्कार हो। त्यसै गरिकन गुरुबाट पाएका जति पनि शिक्षा संस्कार छ त्यसलाई जीवन्त तुल्याउन सकौँ। आमा बुवाबाट पाएका आशीर्वाद संस्कारलाई पनि जीवन्त तुल्याउन सकौँ, जसले गर्दाखेरि आफ्नो पनि कल्याण होस्, साथैमा सबैको कल्याण होस् भनेर कामना गर्दै सधैँ त्यसरी हिँड्ने कोसिस गरिराखेको छु। कहिलेकाहीँ सफल भएको अनुभूति हुन्छ, कहिलेकाहीँ अलिअलि कमजोर परेको अनुभूति हुन्छ। सफल भएको बेलामा धन्यवाद दिन्छु, ती सबै सफलताको श्रेय मेरो गुरु शरणमा अर्पण गर्छु, त्रिरत्न शरणमा अर्पण गर्छु। र अलिअलि विफल भएको बेलामा कतै म अल्छी परेँ कि, म किन यस्तो अल्छी परेँ, म अलि कमजोर परेँ कि, म किन यसरी कमजोर पर्न पुगेछु भनेर अलिकति आत्मसमीक्षा गर्छु। ती आत्मसमीक्षा र गुरुहरूको आशीर्वादबाट नै मैले यो जति गर्न सकिराखेको छु। त्यसको लागि तपाईँहरूले मलाई मौका दिनुभएकोमा पनि अत्यन्त अनुग्रही भावले तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर। अब यो मैले गरेको हरेक क्रियाकलाप, हरेक सेवा कार्यमा मैले सधैँ भन्ने गरेको छु, म एक्लै त पक्कै पनि होइन, हेर्दा अनुहार चाहिँ मेरो एक्लो पर्न जान्छ, तर यसमा चाहिँ अब म यसरी साङ्गीतिक कार्यक्रमहरू गरिराखेर हिँडिराख्दाखेरि धेरै जस्तो मसँग हुने भनेको मेरो सबै म्युजिसियनहरू, जसरी यहाँ हाम्रै किर्तिपुरको भाइ हुनुहुन्छ सारङ्गी बजाउने प्रिन्स बाबु, उहाँको पनि हात छ। मेरो गिटार बजाउने गोपाल रसैली भाइको पनि हात छ, योगदान छ। हाम्रो मिठो बाँसुरी बजाउने मनोज सिंहको पनि योगदान छ, उमेश पण्डितको पनि योगदान छ, हाम्रो सञ्जय श्रेष्ठज्यूको पनि योगदान छ, न्यु बज्राचार्यज्यूको पनि योगदान छ, मेरो गीत लेख्नुहुने हाम्रो श्रद्धेय श्री दुर्गालाल श्रेष्ठ दाईको पनि ठुलो योगदान छ। उहाँहरू सबै बिना मेरो सङ्गीत नै सफल हुँदैन थियो हजुर। यसको श्रेय, यो पुण्यको श्रेय पनि उहाँहरूलाई पनि जान्छ। र सँगसँगै मैले अहिलेसम्म जति पनि साथ सङ्गतहरू पाएको छु साथीहरूको रूपमा, सबैलाई यसको श्रेय पनि जान्छ हजुर। मैले सत्कर्म गर्ने साथीहरू पनि भेटाएको छु, पाठ सिकाउने साथीहरू पनि भेटाएको छु, अत्यन्तै सपोर्ट गर्ने साथीहरू पनि भेटाएको छु, कहिलेकाहीँ मलाई झकझकाउने साथीहरू पनि भेटाएको छु, कहिलेकाहीँ पाठ सिकाउनेहरू साथीहरू सबैलाई मेरो अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुर। अनि अब मलाई थाहा भएअनुसार यस शङ्खधर ज्येष्ठ नागरिक सेवा केन्द्रको समितिहरू मात्र नभइकन जसको अध्यक्षज्यू हुनुहुन्छ केश रत्न बज्राचार्यज्यू, वीरेन्द्र शाह, यशोधा श्रेष्ठ, नानीमय रञ्जितकार, शकुन्तला जोशी, शर्मिला महर्जन, जयन्ती बज्राचार्यज्यू, दया लक्ष्मी श्रेष्ठज्यू, शर्मिला डङ्गोलज्यू र यसमा मलाई प्रष्टसँग याद छ हाम्रो पूर्व यस वडाका वडा अध्यक्ष हाम्रो नरेश महर्जन र अहिलेको वर्तमान अमन महर्जनज्यू। उल्टो बोले कि उल्टो भयो है हजुर, क्षमा चाहन्छु, तर दुवैजना वडा अध्यक्षज्यूलाई सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद। र अत्यन्तै बिर्सिनु नहुने हाम्रो पूर्व मेयर साहब हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। रमेश महर्जनज्यू, तपाईँले त्यतिखेर आएर हामीले शिलान्यास गर्दा जुन एउटा जोस र जाँगरका साथ तपाईँले सहभागिता जनाउनु भएको थियो, त्यो मैले कहिल्यै बिर्सेको छुइनँ। हाम्रो उपमेयर साहिबा, जुन पूर्व उपमेयर साहिबा सरस्वतीजीलाई पनि सम्झिन चाहन्छु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि म जतिखेर यहाँ आउँदा पनि आमा बुवाहरू सबैले कति मायाका साथ मलाई उहाँहरूले माया गर्नुहुन्छ, गुरुमा गुरुमा भनेर त्रिरत्न शरणम भन्छ, भगवान शरणम भन्छ, कस्तो मिठो बोलीबाट आशीर्वचनहरू पाइराखेका हुन्छु। ती सबैको लागि मुरी मुरी धन्यवाद। अनि आज मेरो धेरैजना साथीहरू पाल्नु भएको थियो, तर धेरैजनाको कार्यव्यस्तताले गर्दाखेरि अगाडि नै उहाँहरू जानु पर्यो। अब उहाँहरूलाई पनि पाल्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो धेरै जस्तो कार्यक्रमहरू त त्यस्तो औपचारिक कार्यक्रम खासै त्यति भइराखेको हुँदैन, तर यो अहिले यो कार्य कोलाबोरेसन चाहिँ हाम्रो यहाँ समितिज्यूहरूसँग भएकोले उहाँहरूले पनि यो अब यसलाई औपचारिकता दिइराखेको भएर म पनि सहभागिता जनाउनमा अलिकति उत्सुक भए मात्र, अरू बेला म धेरै अल्छी छु। अनि यो प्रोजेक्ट गरिराख्दाखेरि हाम्रो एकदमै मायालाग्दो गरेर सहयोग गर्ने हाम्रो आर्किटेक्ट पार्टनर भाइहरू, इन्जिनियर भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। महेश महर्जन र सुजन श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। यो सत्कार्यमा तपाईँहरूले कोलाबोरेसन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो पुण्य पनि तपाईँहरूले एकदमै धेरै मिलोस् र यो पुण्यको फलले सधैँ तपाईँहरू यसरी सत्कार्यमा लागिरहन सकिराखोस्। र अन्तमा मेरो यो जति पनि ठुलो सानो सेवा कार्यबाट पुण्य आर्जन गरेको पुण्य शक्तिले तपाईँहरू सबैको कल्याण होस्, हामी सबैको कल्याण होस्। अन्तमा विशेष गरेर अलिकति जोर लगाएर के भन्न चाहन्छु भने तपाईँहरू यहाँका बासिन्दाहरू यस्ता विषयवस्तु, सेवा कार्यको विषयवस्तुलाई चाहिँ राजनीतिकरण चाहिँ पटक्कै नगरिदिनुहोस्। मेरो अन्तर्हृदयदेखि यो सेवा भावले, शुद्ध सेवा भावले गरिएको कार्य हो, यसलाई राजनीतिकरण पटक्कै नगरिदिनुहोस्, पाप लाग्ला तपाईँहरूलाई, अनायासै पाप लाग्छ है हजुर। सो यो पुण्य हजुरहरूले पनि ग्रहण गर्नु सकोस्। कसैको मनमा, कसैको बोलीमा अपशब्द कहिले नहोस्, सधैँ सरस्वती माताको बास होस्। कसैको मनमा कहिले पनि विचलित नहोस्, कसैप्रति रिस राग नहोस्, सधैँ भगवान बुद्धको करुणामय देवताको सधैँ बास होस्। हजुरहरूको कार्यमा सधैँ सधैँ करुणाको बास होस्। अब यो गीत चाहिँ मेरो फ्रीमा आउँदैन हजुर, अलिकति टिकट किन्नु पर्यो, एक एक रुपियाँ उठाउनुहोस् त।
का अब आमा बाहरूले आदेश दिएपछि त मान्नु पाए नपाउने त हुन्छ र हुँदैन नि। होइन, हजुरहरूको त्यो आशीर्वचन र आशीर्वादलाई, मायालाई मैले सम्मान गर्दै जय हो सबको मङ्गल होस्, जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। जय होस्। त्रिरत्न शरणम, भगवान शरणम। का सुबह के अरे यक्कु यक्कु सुबह। साधु साधु साधु। धन्यवाद।
सुभाय् दु आनी यातना आपला आपला एकको सुभाय् देछाना चोना किपू या सकल नागरिक पाखे।
विविशाज्यू, मैले धेरै टाइम नलिने किसिमले छोटोमा मलाई भन्नुभयो उहाँले। आजको सभापति नानीमाया रञ्जितकारज्यू, प्रमुख अतिथि प्रथम नेपाल महिला राधिका शाक्यज्यू, विशेष त अतिथि आनी छाेइग डाेल्माज्यू, हाम्रो वृद्ध यस दुईजना वृद्ध पुरुष र महिला भोलानाथ महर्जनज्यू र अर्को आमाज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न प्रतिनिधिहरू र यहाँ आउनुभएका सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरूमा अभिवादन टक्राउन चाहन्छु। र सबभन्दा पहिला त म त यो आयोजना गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र मलाई बोल्ने मौका दिनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो संस्था सञ्चालन गरेर जुन हाम्रो वृद्ध बुवा आमाहरूको मनलाई आनन्द बनाउने र उहाँहरूलाई स्वस्थ जीवन बनाउन सहयोग गर्नुहुने सम्पूर्णमा म अभिवादन गर्न चाहन्छु। र साथसाथै यसलाई, यो संस्थालाई यो धरोहर बनाउनु, धरोहर खडा गर्नमा सहयोग गर्नुहुने आङ डोल्माज्यूलाई विशेष म अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँको सहयोगले यस्तो कुरा भयो। हामीले ज्येष्ठ नागरिकको लागि किर्तिपुर वृद्ध सेवा समाज पनि खडा गऱ्यौँ, कैयौँ यस्ता संस्थाहरू खडा गऱ्यौँ, तर यस्तो धरोहर नभइकन पक्का नहुने रहेछ, स्थिर नहुने रहेछ, काम कुरा धेरै हुने, काम थोरै हुने रहेछ। जब यो स्थिर भयो, यो पक्का भयो भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा मैले यति मात्र कि यो आवश्यक छ, यस्तो खालको र ज्येष्ठ नागरिकहरूलाई यो आवश्यक छ र यसमा कसैले विरोध गर्नु हुँदैन र सक्दो सहयोग गर्नुपर्छ भनेर मैले एउटा अडान लिएको र सक्दो सहयोग गरेको मात्र हो, यो ठुलो कुरा होइन। र यति नै भन्दै अब सबैले भोक लागिसकेको छ, म अरू कुराहरू नभनिकन यस्तो कार्यहरू अझ पनि गर्न सकोस् र सक्दो सबैले यस्तोमा सहभागी जनाओस् भन्ने कामना गर्दै मैले मेरो सानो भनाइ यही नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद शिवशरण महर्जनज्यूलाई। यहाँले समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्नो मन्तव्य संक्षिप्तमा राखिदिनु भएकोमा यहाँलाई धन्यवाद। हामी हाम्रा कुराहरू हामी गर्दै गरौँला, हामी सँगै छौँ र यो संस्था भवन तयार भएर आजको यो दिनसम्म आइपुग्दाखेरि हाम्रो जिम्मेवारी अझ बढेको छ, हाम्रो अभिभारा अझ बढेको छ। 2078 साल चैत्र 11 गतेबाट लकडाउन, कोभिडको लकडाउन भएपछि हामीले दैनिक हाम्रो सञ्चालन हुँदै आएको शनिबार बाहेक हप्ताको 6 दिन हामीले सञ्चालन गर्दै आएका थियौँ। एवं हाम्रा सल्लाहकार प्राध्यापक डाक्टर शिवशरण महर्जनज्यूलाई कदर पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद शिवदाई। यसै गरी अर्को कदर पत्र मेरो हातमा आइपुगेको छ, छल्कुमाया महर्जन। र कदर पत्रमा लेखिएको छ, शंखधर ज्येष्ठ नागरिक सेवा केन्द्र त्रिरत्न छे किर्तिपुर 10, श्री छल्कुमाया महर्जन जिफाग यस किर्तिपुर नगरपालिका वडा नम्बर 10 तुजो जिफागलमा विगत लामो समयदेखि स्वस्फूर्त रूपमा सामुदायिक सहभागितामा सामाजिक अर्जन वडा अध्यक्ष किर्तिपुर नगरपालिका 10, कृष्णमान डंगोल विशिष्ट अतिथि नगर प्रमुख किर्तिपुर नगरपालिका र राधिका शाक्य प्रमुख अतिथि प्रथम महिला। यो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि म छल्कुमाया महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। र खादा सहजीकरण गरिदिनु हुनको लागि स्वयंसेवी दिदीबहिनीहरूलाई शकुन्तला ठुकी जाछ, ठुकी आनी थापाखि जाछ। नानी दिदी घरमा वो खादा पास बिल यतैबाट आउनुहोस् हजुर। अठे मेगु कदर पत्र वगदु नथुराम श्रेष्ठ, अष्टमाया महर्जन दबुचा टोल, अष्टमाया महर्जन, ज्येष्ठ आमालाई, हाम्रो तुजोलको ज्येष्ठ आमालाई
ताली बजाउन एकदम अल्छी लागेको हो, भोक लागेको हो, खाजा तयार छ। अब अलिअलि यसो ताली बजाए पनि योगा हो है, स्वास्थ्यलाई राम्रो हुन्छ। अरूले सत्कर्म गरेकोमा खुसी मनायो भने त्यो पुण्य तपाईँहरूलाई पनि पाउँछ। हो, खुसीमा खुसी रमाउनुहोस् न, खुसी बढ्छ। तपाईँहरू किन यस्तो निन्द्रा लागेको जस्तो हो? तपाईँहरू त बुढाबुढी भएको छैन नि। अब बुढाबुढी आमा बुवा ज्येष्ठहरू पो बिचरा निन्द्रा लाग्छ, तपाईँहरू कहाँ निन्द्रा लाग्नु? त्यस्तो ताली बजाउनु न।
सम्म मेमेस्त सम्मान यात गाडा छ थमन थटन सम्मान दैरेको भावना झिस ठुकेमा बेगु कदर जमुना बज्राचार्य र यसै गरी जयन्ती बज्राचार्य चिलन्चो। जमुना भाउजू धन्यवाद, धन्यवाद, धन्यवाद। श्रेष्ठ टुजोल, गङ्गादेवी श्रेष्ठ टुजोल, तमा अन्टी हुनु झाछ हटा चाहिदियो मुवा हुनु झाछ। दिदी बहिनीको सङ्गम ठ्याक्कै आजको दिनमा भयो यहाँ मञ्चमा। र चिरिनानी महर्जन आउनुभयो, चिरिनानी महर्जन। यसै गरी गङ्गादेवी श्रेष्ठ तुजोल, अरू नाम पनि म वाचन गर्दै गर्छु। आशाभाइ महर्जन, आशाभाइ महर्जन जिफाग, मैले अघि भाउजूलाई देखाएको थिएँ। कृष्ण महर्जन या प्रतिनिधि झाइदिसाज्यू बढिया। अर्को तमाकैको पानवीर महर्जन, पानवीर महर्जन बालाई पनि मैले देखिरहेको छु यहाँ। पानवीर महर्जन अगाडि आउनु भएको छ। रामकृष्ण महर्जन, रामकृष्ण महर्जन। हामी यति बेला यो संस्थालाई सहयोग गर्नुहुने आदरणीय चन्दादाता महानुभावहरूलाई कदर पत्र वितरणको कार्यक्रममा छौँ र अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। तसर्थ यहाँहरू एकैछिन धैर्य गरी बसिदिनु होला र हामीसँग र भोजन पनि तयार छ। र सूर्यबहादुर बुढाथोकी, बुढाथोकीज्यू। यसै गरी A4 architecture, A4 आर्किटेक्चरका प्रतिनिधिज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। पवित्र महर्जन आउनुभयो अहिले, पवित्र महर्जन चिठु, पवित्र महर्जन चिठु पनि अगाडि आउनु भएको छ। धन्यवाद छ यहाँहरूलाई। यहाँहरूको सहयोगी मनलाई हामी यसै गरी सँगसँगै कदर गरिरहनेछौँ। र अब अर्को कदरपत्र मेरो हातमा आएको छ, एसपी तेजबहादुर पोखरेलज्यू, तेजबहादुर पोखरेलज्यू, तेजबहादुर पोखरेलज्यू। यसै गरी प्रेममाया महर्जन जोशी नानी, यसै गरी राजकुमार महर्जन, राजकुमार महर्जन, राजकुमार महर्जन। यसै गरी नेवा एकता समाज दाङका हाम्रो मधुकर राज भण्डारीज्यू, मधुकर राज भण्डारीज्यू हाम्रो दाङ पनि जोडिनु भएको छ, दाङ जिल्लाबाट। उहाँलाई हामी उहाँको हातसम्म पुर्याउनेछौँ। र यसै गरी हरिसुन्दर श्रेष्ठ, हरिसुन्दर श्रेष्ठ, हरिसुन्दर श्रेष्ठ, प्राध्यापक डाक्टर लक्ष्मी बहादुर महर्जन नयाँ बजार, एलबी सरले पनि सहयोग गर्नुभएको छ। एलबी सरलाई पनि म अगाडि आमन्त्रण गर्दछु। लक्ष्मी बहादुर महर्जन, प्राध्यापक डाक्टर लक्ष्मी बहादुर महर्जन। यसै गरी महेशराम महर्जन, महेशराम महर्जन
मैले अझ थपेर त्यहाँ अर्पण गरेको हजुर। त्यसैले अड्री अङ र माइकल अङलाई धेरै धेरै धन्यवाद भनेर हामीले सबैले अन्तर्हृदयदेखि गीत धन्यवाद दिनुहोस् है हजुर। हस्, धेरै धेरै धन्यवाद। किनभने सङ्गीत जति मिठो भए पनि नि त्यो सुन्ने श्रोताले कदर गरिदिएन भने त्यो सफल हुन सक्दैन। त्यसैले मेरो कार्यक्रमहरू अन्तर्राष्ट्रियतिर जति आर्थिक रूपले सफलता मिलिराखेको छ, त्यसैको कृपाले मैले यस्ता सत्कर्म सेवा कर्महरूमा मैले लगाउन सकिराखेको छु। त्यस्तै गरेर प्रार्थना गर्छु कुनै दिन हाम्रा नेपालका श्रोताहरूले पनि कलाकारलाई सही ढङ्गले श्रद्धा गर्न जानुहोस्, टिकट किनेर कार्यक्रम हेर्ने बानी बसालोस्, फिल्महरू पनि फ्रीमा अनलाइनमा युट्युबमा मात्र हेर्ने, रमाइलो चाहिँ गर्ने, कलाकारलाई चाहिँ योगदान नदिने, दक्षिणा नदिने चलन हटोस् है। अनि विशेष गरेर यहाँ सञ्चालक समिति, मैले शंखधर ज्येष्ठ नागरिक सेवा केन्द्रको सञ्चालक समितिलाई एउटा बिन्ती के गरेँ भने, आमा बुवाहरू यो भर्याङबाट माथि तल जाँदाखेरि चाहिँ कहिले लड्ला भन्ने डर चाहिँ मलाई भइरहेको छ। यसको केही न केही समाधान चाहिँ गरिदिनुहोस्। अघि एक ठाउँ चाहिँ त्यहाँ लिफ्ट राख्ने भनेर भन्नुभएको छ, कतिपय आमा बुवाहरूलाई लिफ्ट चलाउन आउँदैन, डराउँछ, त्यो याद गर्नुहोस् है। बरु यहाँबाट यसरी तेर्सो गरेर नलड्ने खालको त्यो हुन्छ नि will chair राख्न मिल्ने भने ऱ्याम्प जस्तो, तपाईँहरूले यसरी सोच्नुहोस् है। कोही पनि आमा बुवा लडेर घाइते नहुनु परोस्, किनभने उमेर माथि पुगिसक्दा लड्दाखेरि छिट्टो हड्डी भाँच्ने, खुट्टा भाँच्ने हुन्छ। एकचोटि यो यस्तो फेरि दुर्घटना पऱ्यो भने उहाँलाई निको हुन एकदम गाह्रो हुन्छ। सञ्चालक समितिलाई मैले विशेष ध्यान आकर्षण गराएँ यस विषयलाई लिएर है हजुर। Thank you.
अनि ज्यूलाई र प्रमुख अतिथिज्यूलाई लगायत र अहिले हाम्रो वडा नम्बर 10 बजार र यो विशेष बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी पूर्व वडा अध्यक्ष र यसै गरी कदरपत्र ग्रहणको लागि हाम्रो किर्तिपुर नगरपालिकाका पूर्व मेयर श्री रमेश महर्जनज्यूलाई पनि अगाडि आमन्त्रण गर्दछु। रमेश महर्जनज्यू, यसै गरी यो भवन निर्माणको लागि करिब करिब रात्र खटेर आफ्नै घर जस्तो मेहनत गरेको छ।
आफ्नै भवन तयार गरेर सहयोग गर्नुभएको छ। धन्यवाद छ यहाँलाई। यो खादाले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सामुदायिक सेवा केन्द्र अन्तर्गतदेखि यो कार्यक्रमको तयारीको लागि जुट्नु भएको छ। यहाँहरूको यस्तै सहयोगी भावले नै हामी सबै सफल हुनेछौँ भन्दै धन्यवाद प्रमुख अतिथिज्यू। सम्पन्न गर्नको लागि हामीलाई विभिन्न आफ्नो क्षमता, आफ्नो सिपले, आफ्नो राजकुमार रञ्जितज्यू, यसै गरी महेन्द्र श्रेष्ठ यस सेवा केन्द्रमा यहाँहरूको योगदान धेरै लामो समयदेखि छ। यहाँहरूको सहयोग निरन्तर रूपमा समापनको लागि सहयोग गर्नुहुने हाम्रो सञ्चार माध्यमका आदरणीय हाम्रो माउन्टेन टेलिभिजनका सञ्चारकर्मी मित्रलाई पनि अगाडि आमन्त्रण गर्दछु। र उहाँको व्यवसाय सञ्चालनमा स्थापनाकालदेखि संस्थापकको रूपमा जोशी परिवार रहँदै आएको छ, जसको बुहारी हुनुहुन्छ शर्मिला जोशी र विशेष र महेशराम महर्जन, महेशराम महर्जन, सानो भाइ महर्जन, प्रदीप महर्जन, बाला महर्जन, बाला महर्जन। फेरि लाखे बाजा बजाइसकेपछि घरबाट निस्केर सर्वप्रथम यो ढुङ्गामा आएर ढोग्ने चलन छ, एक्लै आएर। त्यो बेला यो ठाउँ बत्ती थिएन, अँध्यारो थियो, पुरै यो चाहिँ एक खालको चौर थियो, ओपन टोयलेटको रूपमा थियो। त्यस्तो ठाउँमा आएर लाखे मुकुन्डो लाएर आएर यो लाखेको आफ्नो चाहिँ आस्था प्रकट गर्ने यो डिफागर ढुङ्गा यही छ। त्यो अहिले संरक्षणको क्रममा छ, पर्याप्त छैन, संरक्षण गर्ने क्रममै छ। यस्तो पवित्र ठाउँमा हामी आज छौँ। यस्तो ठाउँमा हाम्रो आनीको तर्फबाट चाहिँ आनी फाउन्डेसन किर्तिपुर नगरपालिकाको 40%, आनी फाउन्डेसनको चाहिँ 60% हामी समुदाय सबैको गरेर यो भवन आज तयार भएको छ र हामी ज्येष्ठ आमा बुवाहरूले यो भवन हामीले पाएका छौँ। आनीलाई मुरी मुरी हामी समस्त किर्तिपुरवासीको तर्फबाट नमन आभार व्यक्त गर्दछौँ। प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूका धर्मपत्नी, जसको योगदान मैले शब्दले बयान गर्न सक्दिनँ, त्यो समय उहाँको योगदानले आज यो देश यहाँ पुगेको छ। म उहाँलाई आफ्नो सार्वजनिक मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्दछु।
प्रसिद्ध गायिका छोरीको रूपमा हामी लिन सक्छौँ अानी छाेइग डोल्माज्यू, उपस्थित सम्पूर्ण किर्तिपुरवासी दाजुभाइ दिदीबहिनीहरू, खास गरेर आज मैले धेरै कुरा गर्नु छैन। म आउन धेरै ढिला भएँ, त्यसको लागि म अलि क्षमा प्रार्थी छु। र म अचानक आज बिहानै चाहिँ नि लुम्बिनी जानु पर्यो र लुम्बिनी बिहानै गएको हुनाले यहाँ आउन केही ढिला चाहिँ नि भएकोमा म क्षमा प्रार्थी छु। मलाई खुसी लागेको भनेको मूलत म आफैलाई पनि अहिलेसम्म पनि सायद यो काठमाडौँ उपत्यकाका यो नेवार बस्तीहरू, त्यहाँका चाहिँ नि महिला दिदीबहिनीहरू अझै पनि अलि पिछडिएकै अवस्थामा हुनुहुन्छ कि भन्ने मलाई एउटा लागेको थियो। तर मैले आज यहाँ आएर उहाँहरूको गतिविधिहरू, उहाँहरूको चाहिँ नि सक्रियता देख्दाखेरि म चाहिँ नि भ्रममा छु भन्ने मैले महसुस चाहिँ नि गरेँ। यसरी नेपालका हरेक क्षेत्र, सहर, गाउँ, पहाड, हिमाल, मलाई लाग्छ अहिले पहिलेको तुलनामा महिलाहरू निकै नै अगाडि बढिराखेको चाहिँ नि म देख्छु। तसर्थ म धेरै खुसी छु र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। तपाईहरूको यो यात्रा यो निरन्तर भइराखोस् र समाजको लागि तपाईहरूले पनि एउटा महिलालाई आधा आकाश थाम्ने भनिन्छ र यो समाज परिवर्तनको लागि, यो समाजलाई राम्रो बनाउनको लागि तपाईहरूको पाइला यसरी नै अगाडि बढिराखोस् भन्ने म शुभकामना दिन चाहन्छु। दोस्रो कुरो मलाई चाहिँ नि के खुसी लाग्यो भने किर्तिपुरमा यही वडा नम्बर 10 मा पनि दुईटा ज्येष्ठ नागरिक सेवा गर्ने संस्था छ भन्ने कुरा सुन्यौँ। सायद अन्त अन्त पनि छ जस्तो लाग्यो अघि कुराकानीहरू चाहिँ नि हुँदा। यो पनि वर्तमान समयको लागि धेरै नै खुसीको खबर, धेरै नै खुसीको अवस्था हो जस्तो मलाई लाग्छ। किनभने आज यो वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूको संरक्षण, सहयोग र उहाँहरूलाई एउटा एक्लोपनबाट बचाउनको लागि यो किर्तिपुरमा मात्रै होइन, यो वडा नम्बर 10 मा मात्रै चाहिँ नि होइन, हरेक ठाउँमा यो ज्येष्ठ नागरिक सेवा भवनहरू चाहिँ नि आफ्नो गच्छे अनुसार ठुलो सानो बनाउँदै सबै क्षेत्रका चाहिँ नि ज्येष्ठ नागरिकहरूको संरक्षण गर्नुपर्ने दायित्व तपाईँ हामी सबैको काँधमा छ जस्तो मलाई लाग्छ। किनभने अघि पनि यहाँ एकजना साथीले भन्नुभयो, अब अलि पछि त हामी पनि त्यही आश्रममा शरण लिनु चाहिँ नि अनिवार्य जस्तै चाहिँ नि हुन्छ। आज हामी अलि सक्ने बेलामा यस्तो संस्थाहरू चाहिँ नि बनाउन सक्यौँ भने भोलि हामी पनि अशक्त हुँदाखेरि, हामीलाई पनि अप्ठ्यारो हुँदाखेरि हामीले पनि सजिलैसँग त्यस्तो आश्रयस्थलमा बस्न पाउने अवसर मिल्नेछ। तसर्थ आज बनेका सङ्घ संस्थाहरू भोलि हाम्रो लागि पनि हो भन्ने कुरालाई मनन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को कुरा, यो भवन बनाउनको लागि अानी छाेइग डोल्मा ज्यूले उहाँको संस्थाले 60% र अन्य 40% किर्तिपुर नगरपालिका, अब यहाँ हामीले कदरपत्र थुप्रैलाई चाहिँ नि दियौँ, उहाँहरूले पनि आआफ्नो गच्छे अनुसार यो भवन बनाउनको लागि सरसहयोगहरू गर्नुभएको चाहिँ नि छ। उहाँहरू धेरै धन भएर सहयोग गर्नुभएको अवश्य पनि होइन होला, तर उहाँहरूको मन राम्रो भएर चाहिँ नि उहाँहरूले सहयोग गर्नुभएको चाहिँ नि हो। तसर्थ म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब खास गरेर हाम्रो समाज अलि कतिपय अवस्थामा अब बाबुआमाहरूलाई परिवार अथवा छोराछोरीले नहेर्ने स्थिति, अनि भर्खर भर्खरका यङ जेनेरेसनहरू विभिन्न कुलतमा फस्ने लाग्ने यस्तो समस्याहरू पनि दिन प्रतिदिन बढ्दै गइराखेको देखिन्छ। यो समाजको लागि राम्रो शुभ सङ्केत चाहिँ होइन। आजका चाहिँ नि युवाहरू त्यसरी गलत बाटोमा हिँड्न थाल्यो भने हामी सबैको भविष्य अन्धकार हुनेछ। तसर्थ हरेक आमा बुवाहरूले, हरेक सचेत नागरिकहरूले आफ्ना मात्रै होइनन्, आफ्ना वरपरका जति पनि युवा व्यक्तिहरू छन्, चाहे महिला होस् चाहे पुरुष होस्, ती बाबु नानीहरूलाई यस्तै यस्तै सत्मार्गहरूमा हिँड्न लगाएर यस समाजको दायित्व, यस समाजलाई अगाडि बढाउने दायित्व हाम्रो पनि हो भन्ने कुराहरू हामी अभिभावकहरूले बिस्तारै बिस्तारै सिकाउँदै उनीहरूलाई एउटा चरित्रवान र योग्य नागरिकको रूपमा अगाडि बढाउन हामी सबैले नै हातेमालो गर्नुपर्छ जस्तो मलाई चाहिँ नि लाग्छ। मैले अहिले चाहिँ नि यहाँ देखेँ, सुने कि 60-70 जना ज्येष्ठ नागरिकहरू यो भवनमा आएर उहाँहरूले समय बिताइराख्नु भएको भन्ने कुरो र मैले यहाँ आफ्नै आँखाले पनि देखेँ। यो एउटा वडामै मात्रै पनि अब थुप्रै अशक्त सहयोग आवश्यक भएका आमा बुवाहरू देखेँ। अझ बढी त आमाहरू नै हुनुहुन्छ कि जस्तो लाग्यो है मलाई। भनेपछि अब हामीले देशभरिको यसो चाहिँ नि आकलन गरौँ, ज्येष्ठ नागरिकहरू कति छन् र उहाँहरूको अवस्था कस्तो कस्तो छ होला भनेर हामी अनुमान लगाउन सक्छौँ। तसर्थ यस्ता ज्येष्ठ नागरिकलाई सेवा गर्ने भवनहरू, ज्येष्ठ नागरिकलाई सेवा गर्ने व्यक्तिहरू, ज्येष्ठ नागरिकको लागि अति नै माया गर्ने मनहरू अहिले जताततै नेपालभरि नै हुनु आवश्यक चाहिँ नि म देख्छु। तपाईहरूको यो किर्तिपुरमा स्थापित शंखधर ज्येष्ठ नागरिक सेवा केन्द्र एउटा नमुनाको रूपमा अगाडि बढ्न सकोस् र तपाईहरूलाई चाहिँ नि हेरेर यहाँको गतिविधिहरू अनुसरण गरेर अन्य अन्य ठाउँका मान्छेहरूलाई पनि यस्तो भवनहरू बनाउने, ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि सेवा गर्ने मन अथवा चाहिँ नि प्रेरणाहरू मिल्न सक्छ। त्यो प्रेरणादायी काम तपाईहरूले गर्नु आवश्यक छ भन्ने मलाई लागेको छ। अब अर्को कुरो अघि चाहिँ नि भन्यो, सुरुमा स्थापना गर्न धेरै गाह्रो भयो भनेर। अब बिचमा यो भवन चाहिँ नि बन्यो, राम्रो भएको छ। अझ पनि यहाँ कतिपय चाहिँ नि समस्याहरू, किनभने अब त्यत्रो बिल्डिङ पनि ठुलै छ, अशक्त आमा बुवाहरू पनि थुप्रै हुनुहुन्छ। यहाँको सरसफाइदेखि लिएर अन्य थुप्रै खाले व्यवस्थापनका चुनौतीहरू अझ पनि तपाईहरूको अगाडि चाहिँ नि छ। तर जुनसुकै खालको चुनौती भए पनि यदि हामी निरन्तर रूपमा लागि पऱ्यौँ, हामीले आफ्नो मनलाई ठुलो गरेर अगाडि बढ्न सक्यौँ भने जस्तोसुकै खालको चुनौतीलाई पनि हामीले पार गर्न सक्नेछौँ। तसर्थ यो किर्तिपुर वडा नम्बर 10 मा अवस्थित यो सेवा केन्द्रले नेपालभरिकै सेवा केन्द्रलाई बाटो देखाउने अवसर मिलोस् र यसको लागि तपाईहरू सबैलाई मेरो धेरै धेरै शुभकामना छ। र शुभकामना मात्र होइन, मैले भने यो कामलाई निरन्तरता दिनु आवश्यक छ। अब सुने मैले यहाँका महिला दिदीबहिनीहरू धेरै सक्रिय भएको र यो सक्रियता अगाडिका दिनहरूमा पनि अझ बढी होस्, अझ अन्य अन्य सक्रिय हुन नसकेका मान्छेहरू पनि यसमा सामेल भएर सक्रिय हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्तमा यो ज्येष्ठ नागरिक सेवा केन्द्र उद्घाटन गर्ने जस्तो एउटा पवित्र कामको लागि तपाईहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको छ। यो मेरो लागि धेरै खुसीको कुरा हो। यसको लागि सम्मानित सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण आमा बुवा दिदी बहिनीहरूलाई पनि मेरो सानो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब कार्यक्रम अन्तिम चरणमा पुगेको छ, सकिँदैछ, सम्पन्न हुँदैछ र यही बिचमा हामीले छुट्याएका केही कुराहरू जस्तो यो संस्थालाई स्वास्थ्य शिविरको रूपमा सहयोग गर्नुभएका किर्तिपुर अस्पताल जो हाम्रो किर्तिपुरमा छ, अस्पतालका प्रतिनिधि आदरणीय हाम्रा चिकित्सक डाक्टर सबिन यादवज्यूलाई कदर पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। उहाँले स्वास्थ्य शिविर स्वास्थ्य परीक्षणको लागि यहाँले महत्त्वपूर्ण सहयोग गर्दै आउनुभएको छ, महत्त्वपूर्ण रह्यो र यहाँहरूको सहयोग यस्तै रहनेछ। र मन्तव्यका लागि म मञ्चमा आमन्त्रण गर्दछु र यसपछि यो धन्यवाद मन्तव्यको लागि धन्यवाद प्रमुख अतिथिज्यू। चितवनबाट अनुभवहरूलाई समेटेर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि र यस कार्यक्रमलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद ज्ञापनसहित आफ्नो मन्तव्य राखिदिनु हुन।
ऐतिहासिक राधिका आमाज्यू, आदरणीय अानी छाेइग डोल्मा फाउन्डेसनका संस्थापक श्रद्धेय दिदी अानी छाेइग डोल्माज्यू र देशमा आमन्त्रित सम्पूर्ण अतिथि, विशेष अतिथिगणहरू, विशेष गरी यो योजना सफल पुर्याउन विशेष योगदान गरिदिनुहुने पूर्व जनप्रतिनिधि नगर प्रमुख सहित उहाँको सम्पूर्ण टिमलाई र सम्पूर्ण शुभचिन्तक, शुभशिक्षक र आदरणीय सम्पूर्ण कल्याणकारी मित्रहरूमा एकमुष्ट रूपमा मेरो सादर वन्दना छ, नमस्कार छ। म यहाँहरू सबैमा न्यानो अभिवादन पनि व्यक्त गर्न चाहन्छु। ज्येष्ठ नागरिक भवन हामी कसरी सुरु गर्यौँ, यसको आवश्यकता कस्तो भयो भन्ने खालको कुरो स्वागत मन्तव्य दिने हाम्रो आदरणीय सङ्गीता भाउजू र सञ्चालक मित्रले पनि र पूर्व वडा अध्यक्ष हाम्रो अमनजीले पनि यी सबै कुराहरू भनिसकेको हुनाले म त्यतापट्टि जान्न। हामी यो निर्माण गर्दाखेरि 60-40मा हामी गएको भन्ने कुरा पनि हाम्रो विशेष दाता श्रद्धेय दिदीले पनि भनिसकेको हुनाले म त्यतापट्टि पनि जान्न। यी सबै कुराहरूलाई यथोचित रूपमा ससम्मान रूपमा मेरा कुराहरू पनि त्यतैतिर समर्थन गर्दै हामी यो निर्माणका क्रममा पक्कै पनि ढिला भएका छौँ। 3-4 वर्ष लाग्यो एउटा भवन बनाउन, 3-4 वर्ष लाग्यो। त्यो 3-4 वर्षको अवधिमा हामीले विविध रूपमा चाहिँ सही सल्लाहहरू, सुझावहरू पायौँ। कल्याणकारी मित्रहरूबाट चाहिँ सुझाव पायौँ भने, धेरै सहयोग पायौँ भने केही मित्रहरूबाट अनावश्यक भ्रमहरू सिर्जना गर्ने पनि पायौँ, होइन। तर हामीले के बुझ्यौँ त भन्दाखेरि सिद्धार्थ गौतम बुद्ध बन्नुभन्दा पहिला उहाँले बोधि ज्ञान प्राप्त गर्दै गर्दा धेरै मारहरू आए, त्यो बाधा विघ्नहरू धेरै आए। तर जतिसुकै मारहरू आए पनि, बाधा विघ्नहरू आए पनि जुन बोधि ज्ञान प्राप्त गरेर समग्र प्राणी जगतको हितको लागि चाहिँ अगाडि बढ्नुभयो, त्यसरी नै त्यही ज्ञानलाई मनन गर्दै हामीले सहनुपर्छ, हामीले धैर्यता अपनाउनुपर्छ।
जुन बाटो हामी हिँडेका छौँ त्यो बाटो सही छ, पक्कै पनि ढिला भएको छ, तर हामी अवश्य पनि त्यो गन्तव्यतिर पुग्छौँ भन्ने चाहिँ विश्वासका साथ हामी ती धेरै भ्रमहरूलाई सहेर पनि हामी हाम्रो गन्तव्यतिर अगाडि बढिरह्यौँ। र यो बिचमा हामी विशेष रूपमा सहयोग गर्ने र यो भवनको बनाउनको लागि सुरु बिन्दुमा अानी छाेइग डोल्मा दिदीसँग सम्पर्क गर्नको लागि जुन माध्यम श्रद्धेय सम्मानीय प्रधानमन्त्रीज्यूका स्वकीय सचिव, प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यज्यूले जुन दिदीसँग सम्पर्क गराइदिनु भयो, दिदीलाई यहाँको अवस्था जुन हामीले एकपटक भन्ने बित्तिकै दिदीले अनुगमन आउनुभयो र अनुगमनबाट चाहिँ जुन छोटो समयमा छोटो अवधिमा उहाँले चाहिँ जुन हामीलाई चाहिँ साथ दिनुभयो र त्यस सँगसँगै जुन पूर्व जनप्रतिनिधिहरूले पनि पहिलो प्राथमिकता राखेर यसलाई चाहिँ जुन कार्यपालिकाको बैठकबाट नै चाहिँ यसलाई सम्पन्न गराउन जुन निर्णय गराइदिनु भयो त्यसप्रति विशेष म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र यो भवनलाई सफल बनाउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा, भौतिक शरीरको रूपमा र आर्थिक पक्षको रूपमा र विशेष गरी आर्थिक पक्षभन्दा पनि नैतिक समर्थन दिएर जुन साथ सहयोग सल्लाह सुझाव दिनुभयो ती सम्पूर्ण कल्याणकारी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट, निर्माण उपभोक्ता समितिको तर्फबाट र व्यवस्थापन समितिको तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक न्यानो कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। आर्थिक विवरण हामी सबैले पारदर्शी बनाएका छौँ, लिखित रूपमा चाहिँ हामी सबै त्यो पारदर्शी रूपमा राखेका छौँ। त्यही भएर त्यतापट्टि पनि म यो समय धेरै लिन चाहन्न, किनभने यो समय धेरै अगाडि बढिसकेको हुनाले म प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सहयोग गर्ने कल्याणकारी मित्र दाताहरू, विशेष गरी दिदीप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै र यहाँहरू सबैमा पुनः एकचोटि साधुवाद व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। र अब अत्यन्तै महत्त्वपूर्ण यो चरणमा हामी प्रवेशपछि कार्यक्रम सम्पन्न हुँदैछ र यो भवन निर्माण गर्नको लागि अानी छाेइग डोल्माको तर्फबाट जुन हामीलाई अत्यन्तै अमूल्य सहयोग हामीलाई मिल्यो, यो सहयोगको लागि हामीले पनि उहाँलाई बिर्सन पक्कै मिल्दैन।